नेकपा एमालेका सरकारहरू ढले। केन्द्रमा एमालेको केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो, ढालियो। कसरी ढालियो भन्नेतिर नजाउँ। जनादेशले होइन, मतादेशले होइन, चुनावबाट होइन, संसदबाट होइन, अदालतको परमादेशबाट सरकार ढल्यो। प्रदेश नम्बर 1 को सरकार ढल्यो, प्रदेश बागमतीको ढल्यो, गण्डकीको ढल्यो, लुम्बिनीको ढल्यो, चारवटा प्रदेशका सरकारहरू ढले। र एकछिनलाई सरकार खोजेर आए भनौँ भने स्थानीय सरकारको पनि अब करिब करिब कार्यकाल उत्तरार्धमा छ। अब कुनै योजनाको आश गरेर वा स्थानीय सरकार छ भनेर पनि होइन, कुनै पद दिन्छन् भनेर पनि होइन, किनभने अब पद दिने ठाउँै के छ र धेरै मान्छे भेला हुनुभएको छ, पद पनि हामी धेरै दिन बाँड्न सक्दैनौँ। सरकार ढल्दैछन्, पार्टी विवादित भनेर हल्ला गरिएको छ, अनि त्यसपछि खासै ठुला पदहरूको पनि आशा छैन। किन एमालेमा मान्छेहरू भित्रिँदै हुनुहुन्छ? आजको महत्त्वपूर्ण प्रश्न यो हो। त्यसले गर्दाखेरि मैले तपाईहरुका बीचमा के प्रश्न गरौँ भने नेकपा एमाले आज जनताको एउटा आकर्षणको केन्द्र बन्दै गएको छ। आकर्षणको केन्द्र किन बन्यो? अघि हाम्रो दीपनारायण रिजाल हाम्रो मेयर साहबले तपाईहरुका बीचमा 5-7 वटा बुँदाहरू भन्नुभएको थियो, तपाईहरुले ध्यानपूर्वक सुन्नुभएकै हुनुपर्छ। तर म अलिकति पृथक कोणबाट तपाईहरुसँग एउटा कुरा के गरौँ भने आजको राजनीति दुईटा ध्रुवमा विभाजित छ। एउटा कोणमा एमाले उभिएको छ, अर्को पोलमा अरू बाँकी राजनीतिक दलहरू उभिएका छन्। एउटा पोलमा केपी ओली हुनुहुन्छ, अर्को पोलमा 4 जना पूर्व प्रधानमन्त्री र एकजना बहालवाला प्रधानमन्त्री हुनुहुन्छ। एउटा पोलमा एमाले छ, केपी ओली हुनुहुन्छ र अरू अदालतदेखि निर्वाचन आयोगदेखि सभामुखदेखि राज्य सत्ताका महत्त्वपूर्ण अङ्गहरू एमालेका विरुद्धमा उभिएका छन्। म मान्छु अदालतले एमालेलाई हरायो, पटक पटक हरायो। म मान्छु सभामुखले एमालेलाई अन्याय गरे, जसको बारेमा हामीले संसदमा जोरदार आवाज उठाएका छौँ। हामी सर्वोच्च अदालत पनि गएका छौँ। हुन त अदालतले हामीलाई जिताउँदैन। हामीलाई किन जिताउँदैन भने एउटा रहस्य म तपाईहरुका बीचमा बताउन चाहन्छु। घर घरमा जनतालाई सुनाउँदा फरक पर्दैन, रेकर्ड बज्यो भने पनि मलाई आपत्ति छैन। एमालेको प्रमुख सचेतकले आफ्नो निर्वाचन क्षेत्रमा गएर न्यायालयमाथि आक्षेप लगायो भने मलाई केही आपत्ति छैन। मैले त आजभन्दा 1.5 वर्ष अगाडि अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रञ्जन कोइराला भन्ने एकजना प्रहरीका डीआईजीले आफ्नो श्रीमतीलाई योजनाबद्ध रूपमा मारेर जंगलमा लगेर पेट्रोल खन्याएर आगो लगाएको 20 वर्ष जिल्ला र उच्च अदालतले फैसला गरेको, जेलको फैसला गरेकोमा 8 वर्ष नपुग्दै उनले छोडिदिएका थिए। त्यसबेला मैले यिनलाई महाभियोग लगाउनु पर्छ, यो न्यायमाथिको हमला हो, सर्वोच्च अदालतले घोर अन्याय गरेर हत्यारालाई जोगायो भनेर सार्वजनिक समारोहमा मैले भनेको। र आज म तपाईहरुको बीचमा भन्न चाहन्छु, न्यायालय 2047 साल पछिका 30 वर्षमा जम्मा जम्मी एमाले 4-5 वर्ष मात्रै सरकारमा बस्यो, बाँकी केही अवधि अरू बसे, जम्मा 23 वर्ष काङ्ग्रेस सरकारमा बस्यो। काङ्ग्रेसले 23 वर्ष सत्ता चलाउँदा भर्ती गरेका न्यायाधीशहरू आज अप्रत्यक्ष रूपमा रुख छाप लगाएर काङ्ग्रेसको पक्षमा र सत्ताको पक्षमा फैसला गर्दै आएका छन्। तर एमाले अदालत जान छोडेको छैन। किन छोडेको छैन भने हामीले झिरो छिटो प्रमाणित गर्नै पर्नेछ। न्यायाधीशहरू रुख छाप लागेका छन्, भ्रष्टाचारको हालमा चुर्लुमा डुबेका छन्, नेपालको न्याय मरेको छ र यी न्यायाधीशहरूबाट जनताले न्याय पाउँदैनन् भन्ने कुराको पुष्टि गर्न नेकपा एमाले अदालतमा गएको गए गर्छ, हारेको हारै गर्छ, हामीलाई केही आपत्ति छैन। तर एमाले अन्तिम लडाईँ जित्छ, अन्तिम लडाईँ जित्छ। किन मैले भन्दैछु भने यिनको धेरै कार्यकाल छैन, यिनको धेरै अवधि बाँकी छैन, सधैँ यिनै रहँदैनन्। भोलिका दिनमा जनताले छानेका मान्छेहरू आउलान्, साँच्चै जनप्रतिनिधिले छानेका मान्छे आउलान्। मैले त एउटा कुरा मिडियामा बारम्बार भन्ने गरेको छु, अब अदालतका न्यायाधीशहरू कुनै राजनीतिक दलले भागबण्डाका आधारमा होइन, जसरी एउटा अधिकृत लोकसेवा पास गरेर मात्रै निजामती सेवामा प्रवेश गर्छ। त्यसै गरी अब अदालतका न्यायाधीशहरूको पनि लोकसेवा आयोगले जाँच लिनुपर्छ र सबभन्दा राम्रो मान्छेलाई न्यायाधीश नियुक्ति गर्नुपर्छ। हामीले बारम्बार यो कुरा भन्न थालिसकेका छौँ। समयले हामीलाई त्यो ठाउँमा अवश्य पुर्याउँछ, त्यसपछि बल्ल न्यायालय ठिक हुन्छ अनि एमाले न्याय पाउँछ। मैले धेरै ठाउँ खबरदारी गर्ने गरेको छु, आज पनि तपाईहरुको बीचमा भन्न चाहन्छु। अब आउँदो चुनाव फागुन चैतमा स्थानीय चुनाव हुँदैछ, 5 वर्ष कार्यकाल पुरा हुँदैछ। त्यसपछि मङ्सिर पुसतिर, कार्तिक मङ्सिरतिर प्रदेश र केन्द्रको चुनाव हुन्छ। मैले सुने कमरेड प्रचण्डले भन्दै हुनुहुन्छ चुनाव तिनैवटा एकैचोटि गर्नुपर्छ रे। माधव नेपाललाई पनि तिनटै चुनाव एकैचोटि चाहिएको छ, किनभने पहिलो चुनाव हारेपछि पछिका कुनै चुनाव जितिँदैन भन्ने थाहा छ। अनि एकैचोटि गर्न पाए एक दुई सिट भए पनि आउँथ्यो कि, अलिअलि 1-2 लाख भोट आउँथ्यो कि भन्ने छ। तर म भन्न चाहन्छु, नेपालको संविधानले स्थानीय चुनाव फागुन चैतभन्दा पर लान दिँदैन, संसदको चुनाव मङ्सिरभन्दा यता ल्याउन दिँदैन। अनि के आधारमा गर्नुहुन्छ? संविधान पढ्नु भएको छ कि छैन? अथवा फेरि अर्को परमादेश गराउँछु भन्ने लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोला। हामीलाई चुनाव अहिले चाहिएको छैन, किनभने शेरबहादुर देउवा यो सरकारमा बसिरहनु पर्छ। शेरबहादुर देउवाले यो सरकार चलाइरहनु पर्छ। कमरेड प्रचण्डका मान्छेहरू मन्त्री भइरहनु पर्छ। माधव कमरेडका मान्छेहरू पनि बिचरा जिन्दगीभरि प्राप्त गरेको जम्मा एक थान मन्त्री छ, त्यसमा बसिरहनु पर्छ। हामीलाई हतार छैन। म तपाईहरुलाई सुनाउन चाहन्छु, अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू केपी ओलीलाई खबर पठाइ हुनुहुन्छ, लौ न एमाले हामी मिलेर सरकार बनाउनु पर्यो। यो प्रचण्ड र माधव नेपाललाई बोलेर बोकेर हिँड्न सकिएन, यिनीबाट पार चल्दैन, यिनलाई मैले काँधमा राख्न सकिन, लौ न एमालेसँग मिलेर सरकार बनाउनु पर्यो भनेको भनेकै हुनुहुन्छ। हाम्रो प्रधानमन्त्री, हाम्रो भूपू प्रधानमन्त्री, हाम्रो अध्यक्ष केपी शर्मा ओलीले के भन्नुहुन्छ भने हामी अब काङ्ग्रेससँग बसेर सरकारमा जाँदैनौँ, हामी अरू कुनै जोडजाड गरेर सरकारमा जाँदैनौँ। अब गणितीय हिसाबले कथित बहुमत बनाएर अब सत्ताको खेलमा एमाले लाग्दैन। उहाँहरूलाई अलिकति झिनो आशा के छ भने बहुमत बनाएर काङ्ग्रेससँग सरकारमा एमाले बसोस् अनि त्यसपछि एमसीसी पास गर्न पाइयोस्। म विजय खड्कको यो एमालेको आमसभा मार्फत श्रद्धेय जनसमुदायका बीचमा स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा बिल्कुलै छैन र एमसीसी को विरुद्धमा छ। नेकपा एमाले यो खालको सम्झौता गरेर कथित यो सरकारमा गएर दुई चार थान मन्त्री खाने पक्षमा छैन। हामी विपक्षमा बसेर अभ्यस्त छौँ, हामी बानी परेका छौँ। 47 सालपछि प्रमुख प्रतिपक्षीको दीर्घामा बसेको पार्टी सबभन्दा धेरै कुनै यो मुलुकमा छ भने नेकपा एमाले छ र प्रमुख प्रतिपक्षीमा बसेरै नेकपा एमाले जनमत सिर्जना गरेको छ। हामीलाई सरकार चाहिएको छैन। यसको मतलब हामी सरकारमा जाँदैनौँ होइन। हामीले अघिल्लो पल्ट कसैको बहुमत हुँदैन भन्ने खतरा देखेर माओवादी नामको एउटा अस्थिर शक्ति, त्यसको नेतृत्व गर्ने प्रचण्डलाई हामीले साथ दिन खोज्यौँ। कमरेड केपी ओलीले 74 सालको असोज महिनाको 17 गतेका दिन कमरेड प्रचण्डसँग एउटा 6 बुँदे सहमति गर्नुभएको थियो। त्यो 6 बुँदे सहमतिको मूल सार तत्त्व के थियो भने चुनावमा गठबन्धन बनाउने, एउटै चुनाव चिन्ह, एउटै घोषणा पत्र, एउटै उम्मेद्वार लिएर जाने, चुनावमा बहुमत आर्जन गर्ने, सरकार बनाउने, देशको समृद्धि र विकासको नेतृत्व गर्ने र त्यसपछि चाहिँ छिटोभन्दा छिटो पार्टी एकता गर्ने। नभन्दै जेठ 3 गते पार्टी एकता पनि भयो। 75 साल जेठ 3 गतेको पार्टी एकता गर्दा चारवटा मनोवृत्तिहरू देखा परे। सोच्नुभयो यो पार्टी एकताले ऐतिहासिक काम गर्छ, यो पार्टी एकताले मुलुकमा परिवर्तन गर्छ, बल्ल कम्युनिस्टहरू एक भए, काङ्ग्रेसलाई बल्ल अब हामी हराउन सक्छौँ। जनतामा त्यो उत्साह छायो र हाम्रो घोषणापत्र र हाम्रो विचारलाई जनताले अनुमोदन गरे। प्रचण्डको मनमा के रहेछ भने केपी ओली बुढो मान्छे हो, केपी ओली रोगी छ, तीनटा मृगौला झुन्डाएर हिँडेको छ, कति दिन बाँचिहाल्ला र केपी ओलीको सेखापछि दुनियाँले रगत बगाएर बनाएको नेकपा एमाले मेरो मुठीमा आउँछ। एमाले मुठीमा आएपछि त म सकिन लागेको माओवादीलाई जोडेर सरकारको नेतृत्व गर्छु, प्रधानमन्त्री पनि मेरा हातमा आउँछ, यो देशको सत्ता मेरा हातमा हुन्छ भन्ने कुत्सित मनसाय प्रचण्डको मनमा रहेछ। माधव नेपाललाई के लागेको रहेछ भने एमाले भित्र बसेर मैले केपी ओलीलाई तह लाउन सकिनँ, चुनाव भयो उसैले जितिहाल्छ, जनतामा हाई हाई उही छ, त्यसकारण केपी ओलीलाई तह लाउन यही मुङ्ग्रो भए पनि प्रचण्डलाई प्रयोग गर्छु भन्ने लागेको रहेछ। केपी ओलीलाई के लागेको थियो भने बहुमतको सरकार इतिहासमा कहिल्यै भएन, जहिले 9 महिना 8 महिनाको सरकार बनाइयो, 5 वर्षको सरकार बनाउन पाइयो भने र मैले नेतृत्व गरेँ भने जनताका समृद्धिका सपनाहरू पूरा गर्छु भन्ने केपी ओलीको मनसाय रहेछ। यी चार खालका प्रवृत्तिहरूको बीचमा अन्तर सङ्घर्ष भयो। हुने क्रममा 2 वर्ष माधव नेपाल र केपी ओली खालि केपी ओलीलाई बदनाम गर्नलाई बिताउनु भयो, किनभने 2 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अविश्वासको प्रस्ताव राखेर सरकारबाट केपी ओलीलाई हटाउन नपाएपछि खालि बदनामका कोसिसहरू भए। तपाईहरुले बिहान बेलुकै समाचारमा सुन्नुभयो, खालि केपी ओलीले मासु खायो सको काण्डहरू मचायो भने कस्तो केपी ओलीलाई खायो भने थाहा छ तपाईहरुलाई? केपी ओलीले आफ्नो मृत्यु पश्चात आफ्नो सम्पत्ति राज्यका नाममा हस्तान्तरण गर्छु भनेर एउटा ट्रस्ट बनाउनु भएको छ र मरेपछि सबै सम्पत्ति राज्यका नाममा हस्तान्तरण गर्ने कागज बनाइसक्नु भएको छ। त्यस्तो केपी ओलीलाई खाए मासे मात्रै भने कसले भन्दाखेरि जो खान पल्किएका छन्, मास्न पल्किएका छन्, यो देश लुट्न पल्किएका छन्, ती मान्छेहरूले यो मात्रै गरे। यसको प्रमाण म भन्न चाहन्छु, अहिले सरकार बनेपछि कमरेड प्रचण्डको आग्रहमा एउटा कार्यक्रम पास गर्यो सरकारले। संसदमा मैले पनि नारा लगाएको तपाईहरुले सुन्नुभयो होला, कालो धन वैधानिक बनाउन पाइँदैन पाइँदैन भनेर अस्ति हामीले संसदमा नाराबाजी गर्यौं। त्यो के भनेको हो भने अहिले यो जनार्दन शर्मा अर्थमन्त्री भएपछि विदेशबाट कुनै पनि देशभित्र लगानी गर्न सम्पत्ति आयो, पुँजी आयो भने त्यसको स्रोत खुलाउनु पर्दैन भनेर एउटा कानुन अहिले बनायो। यसको मतलब के हो भने जनयुद्धका बेला लुटेका ब्याङ्कका पैसाहरू त्यस यता ठेक्का पट्टादेखि अरू तमाम कुरामा कब्जा गरेका विदेशमा राखेका पैसा अब ट्याक्स तिर्नु पनि नपर्ने, स्रोत खुलाउनु पनि नपर्ने, ल्याएर यहाँ जे जेमा लगानी गर्दा पनि भयो। यस्तो किसिमको कानुन ल्याएर सुरुवात त त्यहाँबाट गर्नुभयो उहाँहरूले। अहिले बिचरा शेरबहादुर देउवा हाम्रो पार्टीका अध्यक्षले भनेको तपाईँले सुन्नुभयो होला, संसदमा न्यूनतम साझा कार्यक्रम भन्ने ल्यायो सरकारले संसदमा। केपीले त्यहाँ बोल्दा भन्नुभयो, खोइ यसमा त काङ्ग्रेसै देखिएन भन्नुभयो, यहाँ काङ्ग्रेस छैन भन्नुभयो। किन भनेको हो त्यो भने शेरबहादुर देउवा बिचरा केही थाहा पाउनुहुन्न, 80 पुग्न लागिसक्नुभयो, खालि प्रचण्डले दिएका कार्यक्रमहरू ल्याउनुहुन्छ, उहाँलाई त एक थान प्रधानमन्त्री भए पुग्छ, खै कुन चाहिँ ज्योतिषी हो त्यसले 7 पल्ट हुन्छ भनेको छ अरे। खालि प्रधानमन्त्री भए पुग्छ, उहाँलाई केही गर्नु पर्दैन, अरूहरू अलिअलि आर्जु म्याडमले अलिअलि कमाउनुहुन्छ अनि त्यही पैसा बाँडेर भोलि पर्सि सभापति जित्ने हो। फेरि सभापति शेरबहादुर देउवा नै हो। काङ्ग्रेसका मित्रहरू हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला, हामीलाई त शेरबहादुरै भए राम्रो छ, एमालेलाई उहाँ नै चाहिएको छ, गतिलो किन चाहियो र? देशलाई त घाटा छ तर एमालेलाई ठिकै छ, एकदम राम्रो हुनुहुन्छ, आधा उधी थाहै पाउनुहुन्न। त्यसकारण अहिलेको उहाँको कार्यक्रम खालि प्रचण्डको सेवामा, प्रचण्डले के भन्छन्, प्रचण्डले के गर्छन्, त्यसैमा अहिलेको सरकार केन्द्रित छ। त्यस कारणले गर्दाखेरि धमाधम अहिले आइरहेको छ। कालो धन चाहिँ जति पनि लुकाउन पाइने भयो, जेमा लगानी गर्दा पनि भयो, स्रोत देखाउनु परेन, ट्याक्स तिर्नु परेन। अनि तपाईले देख्नुभयो साउन 15 गतेका दिन महाकाली नदीमा जयसिंह धामी भन्ने नेपाली नागरिक वारी पारी गरिरहेको बेला, तुइनमा वारी आइरहेको बेला तुइन काटिदिएर चुनाइदिएर त्यत्रो महाकालीको उर्लदो भेलमा बगाउने असाध्यै निर्मम, असाध्यै अमानवीय, असाध्यै निकृष्ट काम गरियो। अचम्म लाग्छ हाम्रो सरकारले भारतीय सुरक्षाकर्मीको भिडियो छ, फोटो छ, बगाइदिएको काटिदिएको सबै प्रमाण छ। हाम्रो प्रधानमन्त्रीज्यू त चुइक्कै एक शब्द बोल्नुहुन्न। मन्त्रीमण्डल गठन गर्दा 3 महिना लाग्यो, अब मन्त्री नै थिएन त्यो बेला, कसले बोलोस्, कोही बोल्नु भएन। म एकछिनलाई तपाईहरुलाई कल्पना गर्न लाउँछु, यदि केपी ओली भएको भए के हुन्थ्यो होला? मुलुकको प्रधानमन्त्री केपी ओली भएको भए केपी ओलीले सिंहदरबारको ग्यालरी बैठकमा माइक राखेर भन्नुहुन्थ्यो, भारतीय शासकवर्ग मोदीजी तत्काल त्यसलाई कारवाही गर्नुहोस्, होइन भने हामीले कारवाही गर्छौँ भन्नुहुन्थ्यो। लुरुक्क परेर भारतले त्यो सुरक्षाकर्मीलाई पक्राउ गर्थ्यो। तर उहाँहरूसँग मुखमा बुझो ठोकेर बस्नुभयो अहिलेका सत्ता पक्ष। प्रचण्डको त के आश गरौँ, बिचरा उहिल्यै कम्फर्टेबल सरकार चाहिएको छ, हामीले बनाउने सरकार त्यो कम्फर्टेबल हुन्छ भारतका लागि भनेर उहिल्यै उहाँले घोषणा गर्नुभएको। उहाँसँग त हामीलाई केही आशै छैन। अझ रमाइलो कुरा म तपाईँलाई बताउन चाहन्छु, प्रचण्डको निर्वाचन क्षेत्र चितवनमा हाम्रो प्रधानमन्त्रीका बेलादेखि केपी ओली भन्नुहुन्छ राम जन्मभूमि यही हो, भारतको अयोध्या नक्कली हो, यही हो अयोध्यापुरी यही छ, वाल्मीकि आश्रम यही छ, यही बसेर रामायण लेखिएको हो। केपी ओलीले तथ्य प्रमाण सहित संस्कृतिका इतिहासका कुरा गर्नुहुन्छ। अनि प्रचण्ड के भन्छन् भने उनकै क्षेत्रमा गएर केपी ओलीले त्यसो भन्दाखेरि प्रचण्ड चुप लागेर बस्छन्। किन? किनभने अयोध्या नेपालमा छ भनौँ भने भारत रिसाइहाल्छ। भारत रिसायो भने मेरो केही रहँदैन भन्ने उहाँलाई छ, किनभने जनता उहाँसँग छैनन्। उहाँसँग कहिलेकाहीँ अदालतका न्यायाधीश हुन्छन्, कहिलेकाहीँ उहाँसँग उच्च पदस्थ सत्ताका मान्छेहरू हुन्छन्, भारतीय शासकवर्ग हुन्छ, जनता हुँदैनन्। अनि त्यही भएर उहाँ उता संरक्षणमा जानुहुन्छ। हामी कसैको संरक्षणमा जाँदैनौँ। हामी आउने भनेको जनतासँग हो, नेकपा एमाले भोट माग्ने जनतासँग हो, अरू कुनै शक्ति हामीलाई चाहिएको छैन। जनताको शक्ति भए एमालेलाई पुग्छ। त्यही भएर आज हामी देशभरि एमालेको अभियान चलाएका छौँ। देशभरि मान्छे नेकपा एमालेको जय जयकार गर्दैछन्। त्यही भएर कुमार बुढाथोकी लगायतका नेता कार्यकर्ताहरू नेकपा एमालेमा भित्रिँदै हुनुहुन्छ। त्यही भएर विष्णु घिमिरे जस्ता काङ्ग्रेसका पुराना मान्छेहरू भाषण गरेर एमालेमा आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई बडो आदेश लाग्छ, के भन्नुहुन्छ भने यो गठबन्धन चुनावसम्म जान्छ। कमरेड माधव कुमार नेपाल र प्रचण्डका भाषण अलि ध्यान दिएर सुन्नुभयो भने उहाँले एउटै कुरो भन्नुहुन्छ, कहिल्यै छुटाउनुहुन्न, यो अहिलेको गठबन्धन चुनावसम्म जान्छ, अन्तिमसम्म टिक्छ। त्यो के भनेको? त्यो के भनेको भने हाम्रो भोटले हामी कहीँ जित्दैनौँ, काङ्ग्रेस सहित मिलेर गठबन्धन बनाएर बल्ल त्यसले खप्प भोट हालिदिन्छ र अनि बल्ल जित्छौँ भनेको। अन्तिमसम्म यो गठबन्धन जान्छ, चुनावसम्म टिक्छ भनेको के हो भने अरूले भोट हालिदिन्छन्, अर्काले टिकट दिन्छ र चुनाव जित्छ। हामी के भन्दैछौँ भने हिम्मत छ भने मिलेर आउनुहोस्, सबै आउनुहोस्, एमाले एक्लै लड्छ हामी भन्दैछौँ। हामीलाई कुनै डर आतंक होइन। किन डराएका छैनौँ भने मैले त हेर्नुहोस् कलेजमा चुनाव लडिन कि स्कुलमा 7 क्लास पढ्दा भगवती मावि खोटाङमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा सोभिउको सदस्य भएर लडेको, त्यहाँदेखि यतापट्टि धेरैवटा चुनाव लडे। म खोटाङमै 4 पल्ट संसदको चुनाव लडे। मलाई एउटा चुनावको अनुभव के छ भने तल रेग्मीटारमा धान पाकेको बेला धान खलामा चुटेर ठिक्क पारेपछि पाथीमा भरेर जब हामी बोरामा खन्याउँछौँ, अलि सिपालु मान्छेले दुईतिरबाट पाथी यसरी छेकेर एक दानो पनि नपोखिकन बोरामा खन्याउँछ। तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरू पनि त्यो काम गरेर आउनुभएको हो। सिपालु मान्छेले खसाउँदैन। अहिले माधव नेपाल र प्रचण्डलाई त्यस्तै लागिरहेछ, खर्लप्पै त्यो भोट चाहिँ पाथीमा यसरी पक्रिएर बोरामा सरक्क हाले जस्तो झर्छ, एकै दानो पनि तलमाथि हुँदैन, खर्लप्पै काङ्ग्रेसको भोट ल्याउँछौँ भन्ने लागेको छ। काङ्ग्रेसले भोट हाल्ला, रुखका मान्छेले हामीलाई जिताइदेलान् अनि हामी जित्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। म आज घोषणा गर्न चाहन्छु, माधव नेपालको अहिलेको त्यो कथित एकीकृत समाजवादी भन्ने पार्टीले आफ्नै सामर्थ्यमा एउटा सिट जितेछ भने म बाजी राख्न तयार छु सामर्थ्यमा। अब काङ्ग्रेसले टिकट दियो, अर्काले भोट हालिदियो, गठबन्धन भयो भने दुई चारवटा आउला, नभए जित्ने कहीँ ल्याएको छैन। यो कुनै लुकाएर भन्ने कुरा होइन, घोषणा हो यो हाम्रो। तर नेकपा एमाले सिङ्गल सिङ्गल लडौँ। हुन त बिचरा काङ्ग्रेसको नेता कस्तो हुन्छ भने मनमा भएको कुरो जति गरौँ भन्दा पनि काहीँ न काहीँ फुत्किहाल्छ, जति राखौँ भने पनि आउँछ। अस्ति प्रकाश मान सिंह काङ्ग्रेसको ठुलै नेताले धादिङमा गएर के भन्नुभयो भने एमालेलाई त मजाले फुटाउला भनेको सानो टुकुरो मात्रै गएछ, एमाले जस्ताको तस्तै छ, काङ्ग्रेस एमालेसँग चुनाव लड्नै सक्दैन भनेर भन्नुभयो। त्यो मैले भनेको होइन, भिडियो आएको छ त। अनि रामचन्द्र पौडेलले अस्ति काठमाडौँमा भन्नुभयो एमाले जस्ताको तस्तै छ, केही भएकै छैन, एमालेसँग काङ्ग्रेस चुनाव एक्लै कहाँ लड्न सक्छ भनेर भनिसक्नुभयो। अनि प्रचण्ड भन्छन् सबै मिल्नुपर्छ, माधव नेपाल भन्छन् अन्तिमसम्म गठबन्धन कायम राख्नुपर्छ, काङ्ग्रेसका नेता भन्नुहुन्छ एमालेसँग एक्लै लड्नै सकिँदैन। अब मैले भाषण गरिरहनु पर्छ र केही भन्नुपर्छ र? यही कुरा काफी छ। माधव नेपालको हेर्नुहोस् त, हिजो अस्ति केपी ओली पार्टी अध्यक्ष हुँदा एक व्यक्ति एक पद भन्नुहुन्थ्यो, हो कि होइन? तपाईँहरूले सुन्नु भएको छ। एउटा व्यक्तिलाई एउटा पद दिने, तिमी छोडिहाल प्रधानमन्त्री, अध्यक्ष बस। अलि दिनमा अध्यक्ष पनि हटाउने योजना थियो उहाँहरूको। अनि आज माधव नेपालका कतिवटा पद छन् तपाईँहरूलाई सुनाऊ। पार्टीको अध्यक्ष, संसदीय दलको नेता दुईटा भए, एक व्यक्ति एक पद भन्ने कहाँ गयो? अब म सुन्दैछु शेरबहादुरले छोडेर उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने भित्री सहमति छ अरे, त्यसबेला तीनटा हुन्छन् उहाँका भयो भने। अनि एक व्यक्ति एक पद भन्ने कहाँ गयो? केपीएललाई मात्रै लागू हुन्छ त्यो, केपीएललाई हटाएर आफू हुनका लागि लागू हुँदो रहेछ नि त। माधव कमरेडका बारेमा म धेरै कुरा भन्दिनँ। झलनाथ खनालले 12 वर्ष यो पार्टी चलाउनु भयो एक्लै नेता भएर, माधव नेपालले 14 वर्ष चलाउनु भयो। 14 र 12 जोड्दा 26 वर्ष हुन्छ। 26 वर्ष नेतृत्व गरेका मान्छेसँग अलिअलि मान्छे हुँदैनन् र। जम्मा केपीएलले नेतृत्व गरेको 5-6 वर्ष भयो, 71 सालको महाधिवेशनमा जित्नु भएको, त्यो पनि माधवलाई हराउनु भएको। नैतिकता भए त उहाँले दशौं महाधिवेशन कुरेर केपी ओलीसँग प्रतिस्पर्धा गर्ने आँट गर्नु पर्थ्यो नि त। खोइ त आँट छ, चुनाव लड्दा हारिन्छ भन्ने थाहा छ। अनि उहाँ माओवादीको कार्यालय पेरिस टाढामा गएर माधव नेपाल अध्यक्ष भनेर बोर्ड टाँस्नुभयो। अनि अलि दिनमा के गर्नुभयो भने त्यही बोर्ड झिकेर अब के गर्नु, अदालतले छुट्याइदियो, हामी त पुरानै घरमा एमालेमा जान्छौँ भनेर फिर्किँदै हुनुहुन्थ्यो। बाटैमा कहाँ हराउनु भयो, न उहाँ हुनुहुन्छ न यता हुनुहुन्छ, घरको न घाटको भन्ने तपाईँहरूले सुन्नु भएको छ। अब माधव कमरेडसँग अलिअलि मान्छेहरू हुनुहुन्छ। यो मैले टेलिभिजन अन्तर्वार्तामा धेरैचोटि भनेको छु, तपाईँहरूले सुन्नुभएको होला। दुईटा घटनाक्रममा माओवादी माधव नेपालसँग मान्छे छुट्छन्। सतीदेवीको अङ्ग पतन भएको तपाईँहरूले स्वस्थानीमा धेरै सुन्नु भएको छ। त्यस्तै गरी माधव कमरेडसँग पार्टी फुटाउँदा एक थरी मान्छे छुट्छन् भनेको थिएँ मैले। नभन्दै भीम रावलहरू, घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू, हस्ती हस्ती सधैँ माधव नेपाललाई साथ दिएका नेताहरू छोडेर यही एमालेमा आउनुभयो। अब म अर्को घोषणा गर्न चाहन्छु तपाईँहरूलाई, जुन दिन माधव कमरेडले यो पार्टी एक्लै चलाउन सक्दिन, यो उहाँलाई अलरेडी थाहा छ, पेरिस टाढामा लगेर माओवादीसँग मिसाउनुहुन्छ प्रचण्ड कमरेडसँग, त्यस दिन बाँकी रहेकाले पनि छोडेर हिँड्छन् र बाँकी मात्र एक्लै कमरेड माधव कुमार नेपाल बाँकी रहनुहुन्छ, अरू केही हुनेवाला छैन। अनि पछि काङ्ग्रेसले यो सरकारको मकसद पुरा भएपछि लात्तले हानेर डिलामुनि फालिदिएपछि अनि बल्ल थाप्ला हात राखेर बस्नुभन्दा अरू केही उपाय हुँदैन। त्यसकारण अर्काको सामर्थ्यमा होइन, अर्काको तागतमा होइन, आफ्नो तागतमा हामी उभिनुपर्छ। एमाले अरू कसैको तागतमा उभिएको छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा लगायत देशभरि हामीले स्थानीय चुनाव जित्यौँ। स्थानीय चुनाव जितेपछि आज देशभरि जे जस्ता कामहरू भएका छन् त्यो कामले एमाले स्थापित भएको छ। एमाले जितेका ठाउँमा भएका कामहरूको फेरिस्त भनेर साध्य छैन। अघि हाम्रो मेयरले भनिसक्नु भएको छ, पूर्व पश्चिम उत्तर दक्षिण जता फर्किए पनि हामीले गरेका कामहरू देखिन्छन् भन्नुभएको छ। सत्य कुरा त्यही नै हो। हामीले गरेका कामहरू धेरै छन्, ल ठिक छ, पुगेका छैनन्, भयो भनेर हामीले चित्त बुझाएका पनि छैनौँ।
सबै गर्यौं भन्ने पनि हाम्रो दाबी छैन। तर कुरा के हो भने थोरै हामीसँग सामर्थ्य छ, थोरै हामीसँग स्रोत छ, मागहरू अपरम्पार छन्, सबै पुरा गर्न सकिँदैन र मान्छेहरू अलिअलि रिसाउनु पनि भएको धेरै वर्ष भयो, अलिअलि मान्छे रिसाउनु भएको छ। रिसाउँछ कोसँग? काम गर्नेसँग मान्छे रिसाउँछ। खोइ हलेसी महादेव कहिले रिसाएको देख्नु भएको छ? केही आशै छैन हलेसीसँग मान्छे कोही पनि रिसाउँदैन। गजदम्म बस्नु भएको छ, केही काम पनि गर्नु पर्दैन, उहाँसँग को रिसाउने? तर जनता कार्यकर्ताहरू नेतासँगै रिसाउँछन्। मसँग धेरै मान्छे रिसाउनु भएको छ, भने जस्तो काम भएन, कहिलेकाहीँ फोन उठेन, कहिलेकाहीँ हामीले यसो केही गर भनौँ त्यो पनि गरेन। धेरै मान्छेलाई रिस होला, रिसाउनु भएको होला, हाम्रा जनप्रतिनिधिसँग पनि रिसाउनु भएको होला। तर मुख्य कुरा के हो भने उसको क्षमता अनुसार काम गर्यो कि गरेन, सफालियतले काम गर्यो कि गरेन, बदलियत नराखिकन काम गर्यो कि गरेन, मुख्य कुरा त्यही हो।